नमस्कार। आज म यहाँहरू समक्ष अहिले खुब चर्चामा चलिरहेको एउटा विषयको बारेमा छलफल गर्न उपस्थित भएको छु। यति बेला मुख्य राजनीतिक दलहरूको बीचमा विभिन्न विषयमा छलफल चलिरहेको छ। पार्टीहरूका आन्तरिक विषयमा पनि छलफल तीव्र भइरहेको छ। नेकपा एमाले राष्ट्रिय महाधिवेशनको तयारीमा छ। नेपाली कङ्ग्रेस आन्तरिक विषयवस्तुहरूको गम्भीर छलफलमा व्यस्त छ। अन्य राजनीतिक दलहरू पनि भाद्र 23 र 24 पछि उत्पन्न परिस्थितिका बारेमा आन्तरिक छलफलमा व्यस्त छन्। तर यदाकदा मैले सामाजिक सञ्जालमा पढ्ने गर्छु, टिप्पणी गर्ने गर्छु। जब मैले पार्टीका कतिपय नीतिको बारेमा सार्वजनिक बहस गर्छु, त्यति बेला हाम्रो पार्टीका शुभचिन्तकहरू र कतिपय कमरेडहरूले यो त पार्टीको विषय हो, सार्वजनिक ठाउँमा किन बहस गरिरहनु भएको छ भनेर पनि मलाई टिप्पणी गरिरहनु भएको छ। यो कुराले मलाई अलिकति छोयो। वास्तवमा पार्टीका आन्तरिक विषयहरू सार्वजनिक महत्त्वका विषय हुन् कि होइन, कि कुनै गोप्य विषय हुन्? त्यसमा पनि नेकपा एमाले, नेपाली काङ्ग्रेस जस्ता राज्य सत्तामा पटक पटक नेतृत्व गरेका पार्टीहरू, जनताको विश्वास जितेर जनप्रतिनिधिमूलक निकायमा प्रतिनिधित्व गरेका दलहरूले आफ्ना नीति विचारहरूको बारेमा आम जनताको बीचमा, नागरिकको बीचमा छलफल गर्न आवश्यक छ कि छैन? वास्तवमा यो एउटा गम्भीर विषय हो। हामीलाई थाहा छ कि राजनीतिक दलहरू भनेका सामाजिक संस्थाहरू हुन्, पब्लिक इन्स्टिट्युसनहरू हुन्। पब्लिक इन्स्टिट्युसनका पोलिसीहरू आम पब्लिकको बीचमा छलफल हुन्छ कि हुँदैन? मानौँ नेपालका विभिन्न सार्वजनिक संस्थानहरू छन्, ती संस्थानमा कस्तो नीति लिने भन्ने विषयहरू आम मानिसको चासोको विषय हो कि होइन? सरकारले लिने नीति, सरकारले बनाउने योजना आम मानिसको चासोको विषय हो कि होइन? संसदमा कस्तो विषय छलफल भइरहेको छ, त्यो विषय आम मानिसको चासोको विषय हो कि होइन? मलाई लाग्छ कि हो र हुनुपर्दछ। तर यसो भनेर त्यसको केही सीमा हुन्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। सीमा के हुन्छ भन्दा पार्टीका आन्तरिक कतिपय व्यक्ति व्यक्तिका विषयहरू धेरै सार्वजनिक बहसमा ल्याउनु हुँदैन। पार्टीले राख्नुपर्ने कतिपय गोपनीयता हुन्छन्, त्यसलाई जोगाउनुपर्छ, त्यो कुरा मलाई थाहा छ। तर मुलुकको राष्ट्रिय विषयमा, अन्तर्राष्ट्रिय विषयमा, अन्तर्राष्ट्रिय सम्बन्धको विषयमा अथवा भाद्र 23-24 गतेको घटनालाई हेर्ने दृष्टिकोणको विषयमा कुनै पनि राजनीतिक दलले मुलुकको आर्थिक नीति कस्तो लिन्छ, सामाजिक नीति कस्तो लिन्छ, शिक्षा नीति कस्तो लिन्छ, स्वास्थ्य नीति कस्तो लिन्छ, रोजगारीको नीति कस्तो लिन्छ, युवाहरूको सन्दर्भमा कस्तो नीति लिन्छ, महिला, दलित, जनजाति, अल्पसंख्यकहरूको बारेमा कस्तो नीति लिन्छ भन्ने कुरा यो पार्टीको गोपनीयताको विषय हो कि आम सार्वजनिक महत्त्वको विषय हो, छलफलको विषय हो? यो छलफलको विषय हो। म नेकपा एमालेका साथीहरूलाई भन्न चाहन्छु कि कमरेडहरू, यसबाट हामी आत्तिनु हुँदैन, किनकि हामीले जनताको विश्वास जितेर संसदमा सबभन्दा ठुलो दल, बहुमत प्राप्त दल बनाएर अनि सरकार बनाउनु छ। जब तपाईँका विचारहरू आम जनताको बीचमा छलफलमा लानुको निम्ति कन्जुसाइ गर्नुहुन्छ भने जनताले तपाईँ हामीलाई कसरी मतदान गर्छन् त? हाम्रो कुन विचारको आधारमा मतदान गर्छन्? हामी चिन्ता नगरौँ। पार्टीको पाँचौँ राष्ट्रिय महाधिवेशनमा कमरेड मदन भण्डारीले पार्टीमा प्रस्तुत गर्ने दस्तावेजहरू आम सार्वजनिक ठाउँमा छलफलको निम्ति स्वीकृति दिनुभयो। ती डकुमेन्टहरू नेकपा एमालेको पङ्क्तिमा मात्रै छलफल भएन। ती डकुमेन्टहरू नेकपा एमाले भन्दा गैर एमालेका बीचमा पनि छलफलहरू भए, सार्वजनिक बहसका विषय भए। आज जस्तो सामाजिक सञ्जाल थिएन त्यो बेला, सञ्चार माध्यम पनि सीमित थिए, तर त्यसका बावजुद पनि व्यापक छलफलहरू भए। कार्यकर्ताको बीचमा छलफल भए, जनताको बीचमा छलफल भए, पत्र पत्रिकाको माध्यमबाट छलफल भए, रेडियो टेलिभिजनका माध्यमबाट छलफल भए, अन्य विभिन्न माध्यमहरूबाट छलफल भएर पाँचौँ महाधिवेशनमा अझै परिष्कृत ढङ्गले त्यसलाई अगाडि बढाइयो र छलफलको क्रममा आएका सुझाव र इनपुटहरूलाई कमरेड मदन भण्डारीले आफ्नो दस्तावेजलाई थप परिमार्जन र परिष्कृत गर्ने क्रममा समावेश पनि गर्नुभयो। यसरी नेकपा एमाले बलियो भएको हो। छैटौँ महाधिवेशनमा पनि हामीले व्यापक छलफल गऱ्यौँ, खुल्ला छलफल गऱ्यौँ। तर पछि कतिपय अवस्थामा म देख्छु कमरेडहरूको चिन्ता, बाहिर छलफल नगर, बाहिर धेरै कुरा नगर भन्ने खालको कुरा हुन्छ। यस सन्दर्भमा मैले यसो हेर्दा राजनीतिक दल र नागरिक बीचको सम्बन्ध लोकतान्त्रिक शासन प्रणालीको आधार हो। राजनीतिक दलले नागरिकका आवश्यकता, इच्छा र मागलाई नीतिगत रूपान्तरण गर्ने माध्यमका रूपमा काम गर्दछ। नागरिकले दल मार्फत प्रतिनिधि चयन गरेर शासनमा सहभागिता जनाउँछन्। दलले नागरिकलाई राजनीतिक चेतना, अधिकार, कर्तव्यबारे जानकारी दिन्छन् भने नागरिकले मतदान, सुझाव र आलोचना मार्फत दललाई उत्तरदायी बनाउँछन्। यसरी दल र नागरिक बीचको सम्बन्ध पारस्परिक विश्वास र जिम्मेवारीमा आधारित हुन्छ, जसले समावेशी, पारदर्शी र उत्तरदायी शासन प्रणालीलाई सुदृढ बनाउँछ। यस हिसाबले हेर्दा विभिन्न दार्शनिकहरूले दल र नागरिकको सम्बन्धको बारेमा के भनेका छन् भनेर मैले खोज्दा जहाँ जाक रुसो भन्ने एकजना दार्शनिकले के भन्दा रहेछन् भने सामाजिक करार सिद्धान्त मार्फत उनी भन्छन्, नागरिक र राज्य वा दल बीचको सम्बन्ध जनताको सहभागिता र सहमतिकामा आधारित हुनुपर्दछ भनेका छन्। जनताको इच्छा, जनरल will नै शासनको आधार हुनुपर्छ भन्ने उनले भन्दा रहेछन्। जान लक भन्ने एकजना दार्शनिकले के भन्छन् भने उनले राज्य र नागरिक बीचको सम्बन्ध विश्वास र उत्तरदायित्वमा आधारित हुनुपर्ने बताएका छन्। यदि दल वा सरकार नागरिकप्रति उत्तरदायी छैन भने जनताले त्यसलाई परिवर्तन गर्न सक्ने अधिकार हुन्छ भन्दा रहेछन् उनले। त्यस्तै एलेक्सिस डे टकभिलले के भन्दा रहेछन् भने लोकतन्त्रमा नागरिक सहभागिता र राजनीतिक दल बीचको संवाद समाजको जीवन्तताको मापन हो भनेका छन् उनले भने नागरिक सक्रिय नभए लोकतन्त्र कमजोर हुन्छ भनेका छन्। अब्राहम लिङ्कन उहाँले के भन्नुहुन्छ भने लोकतन्त्रलाई जनताको शासन जनताद्वारा जनताका लागि भन्नुभएको छ, जसले नागरिक र दल बीचको सिधा सम्बन्ध र जिम्मेवारीलाई जोड दिन्छ। महात्मा गान्धी उहाँले के भन्नुहुन्छ भने राजनीतिक शक्ति नागरिकको सेवा र नैतिक उत्तरदायित्वमा आधारित हुनुपर्छ। दलले जनताको आवाज सुनेर निर्णय गर्नुपर्छ, उहाँ यसो भन्नुहुँदो रहेछ। त्यसैले यी विचारले के देखाउँछ भने नागरिक र दल बीचको सम्बन्ध पारस्परिक संवाद, उत्तरदायित्व र नैतिकताको जगमा टेकेको हुन्छ। अब जाउँ कमरेड मदन भण्डारी। मदन भण्डारीले के भन्नुहुन्छ भने उहाँले जनताको बहुदलीय जनवाद, मल्टिपार्टी, पिपुल्स मल्टिपार्टी डेमोक्रेसीको सिद्धान्त मार्फत विभिन्न विषयहरू स्पष्ट गर्नुभएको छ। लोकतान्त्रिक अभ्यास, जनसहभागिता, जनउत्तरदायित्वमा केन्द्रित छ उहाँको सिद्धान्त। उहाँले के भन्नुहुन्छ भने राजनीतिक दल जनताको सेवक हुनुपर्छ, शासक होइन। दलले जनताको हित, आकांक्षा र चाहना अनुसार नीति बनाउनुपर्छ। हो, यहीँनिर दलले जनताको चाहना, आकांक्षा र हित अनुसार नीति बनाउनुपर्छ। जनताको चाहना के छ, हित के हुन्छ भनेर नीति बनाउनुपर्छ भनेपछि त्यो नीति कहाँ छलफल गर्नु पर्यो? जनताको बिचमा छलफल गर्नु पर्यो। कुरा क्लियर छ। जनता नै परिवर्तनको मूल शक्ति हो उहाँ भन्नुहुन्छ। राजनीतिक दलले जनतासँग निरन्तर संवाद, विश्वास र सहकार्यको सम्बन्ध कायम राख्नुपर्छ। बहुदलीय प्रणाली जनताको विचार र आवाज अभिव्यक्त गर्ने माध्यम हो। विभिन्न दलहरूले प्रतिस्पर्धा गरे पनि अन्तत जनताको हित नै साझा लक्ष्य हो। जनताको हित चाहिँ साझा लक्ष्य हो सबै दलको। उहाँले दललाई जनताको विद्यालयको रूपमा वर्णन गर्नुभएको छ। जब हामी दललाई जनताको विद्यालय भन्छौँ भने विद्यालयमा पढाइ हुन्छ, पढाउँछन्, पढाइ हुन्छ, के पढ्छन्, के पढाइ हुन्छ भन्दा सार्वजनिक विषय नै पढाइ हुन्छ, जहाँ नागरिकको राजनीति, अधिकार र जिम्मेवारी सिक्ने मौका पाउँछ नागरिकले। यसरी मदन भण्डारीले राजनीतिक दल र नागरिक बीचको सम्बन्धलाई सहभागिता, पारदर्शिता र जनउत्तरदायित्वमा आधारित हुनुपर्छ भनेर भन्नुभएको छ। अब जब कार्ल मार्क्सले के भन्नुहुन्छ भन्दा मार्क्सका अनुसार राजनीतिक दल, विशेष गरी कम्युनिस्ट पार्टी, श्रमिक वर्गको वर्ग सङ्घर्षको उपज हो। वर्ग सङ्घर्ष कहाँ हुन्छ? समाजमा हुन्छ। वर्ग सङ्घर्ष कहाँ हुन्छ? नागरिकका बीचमा हुन्छ। वर्ग सङ्घर्षले के गर्छ? चेतनाको विकास गर्छ। चेतनाले के गर्छ? राजनीतिक दलको नीति बनाउँछ। कुरा क्लियर छ कि राजनीतिक दलको नीति कहाँबाट बन्छ? वर्ग सङ्घर्षबाट बन्छ र त्यो जनताको बीचमा हुन्छ। दलले जनताको मुक्ति र शोषण मुक्त समाज निर्माणका लागि मार्गनिर्देशन गर्छ। नागरिक अथवा श्रमिक वर्ग र दल बीचको सम्बन्ध विचार, चेतना र सामूहिक सङ्घर्षमा आधारित हुनुपर्छ भनेर मार्क्सले भन्नुभएको छ। लेनिन त अझै अगाडि बढेर पार्टीका दलका नीतिहरूलाई सार्वजनिक बहसमा लानको निम्ति उहाँले त पत्रिका नै प्रकाशित गर्नुभयो, जसको सम्पादक आफै हुनुहुन्थ्यो प्राप्त। त्यो पत्रिकाको सम्पादक आफै हुनुहुन्थ्यो र त्यो सम्पादकको हैसियतले त्यति बेलाको पार्टीका नीति विचारहरू उहाँले सार्वजनिक बहसमा ल्याउनुहुन्थ्यो। लेनिनले दललाई अग्रपंक्ति भ्यानगार्डको भूमिका दिने अवधारणा प्रस्तुत गर्नुभएको छ। उहाँका अनुसार सबै नागरिक स्वतः राजनीतिक रूपमा सचेत हुँदैनन्, त्यसैले पार्टीले जनतालाई सचेत, सङ्गठित र नेतृत्व गर्नुपर्छ। नागरिकहरू आफै सम्पूर्ण कुरा बुझ्दैनन्, स्वतः बुझ्दैनन्। उनीहरूलाई बुझाउने काम कसले गर्छ? राजनीतिक दलले गर्छ। राजनीतिक दलबाट कसले गर्छ? मान्छेले गर्छ, नेताले गर्छ, कार्यकर्ताले गर्छ। भनेपछि आफ्नो विचार कहाँ लानु पर्यो? नागरिकका बीचमा लानु पर्यो। कुरा स्पष्ट छ। पार्टी र जनताको सम्बन्ध अनुशासन, सिद्धान्त र क्रियाशील सहभागितामा टेकेको हुन्छ, उहाँले यसरी भन्नुहुन्छ। माओ सेतुङ जो चिनिया क्रान्तिका महान नेता हुनुहुन्छ, उहाँले भन्नुहुन्छ माओले त अझै जनताबाट सिक्ने र जनतामा फर्कने, from the mass to the मासको सिद्धान्त अवलम्बन गर्नुभएको छ। मास भनेको नागरिक हो, जनता हो। उहाँका अनुसार पार्टीले आफ्ना नीति बनाउँदा जनताको अनुभव, दुःख र आवश्यकतालाई सुनेर त्यसलाई नीति र कार्ययोजनामा परिणत गर्नुपर्छ। दल र जनताको सम्बन्ध परस्पर संवाद, विश्वास र निरन्तर जनसहभागितामा आधारित हुनुपर्छ। यसरी हामी के भन्न सक्छौँ भने नागरिक र दलको सम्बन्ध भनेको पानी र माछाको सम्बन्ध हो। माछो त्यति बेला मात्रै बाँच्न सक्छ जति बेला पानीमा ऊ हुन्छ। जब पानी सिद्धिन्छ, पानीबाट बाहिर निस्किन्छ, माछा बाँच्न सक्दैन। जब जनताको बिचमा राजनीतिक दल हुन्छ, बाँच्छ। जब जनताबाट ऊ अलग थलग हुन्छ, ऊ बाँच्न सक्दैन। जनतासँग हरदम रहनको निम्ति जनताको आकाङ्क्षा, जनताको आवश्यकता, त्यति बेलाको वस्तुगत अवस्थाको आधारमा नीति बनाउनुपर्छ र जनताको बिचमा निरन्तर छलफल गर्नुपर्छ। यो कुरा स्पष्ट छ। त्यसैले फेरि पनि म भन्छु कि यसमा आत्तिनुपर्ने आवश्यकता छैन कमरेडहरू। हामी अशिष्ट असभ्य ढङ्गले सार्वजनिक बहस नगरौँ आफ्नो पार्टीका बारेमा, पार्टीका नेताका बारेमा अशिष्ट गालीगलोज नगरौँ, एक नेता र अर्को नेताको बारेमा फेक आइडी बनाएर प्रहार गर्न छोडौँ। जे गर्नु छ खुल्लम खुल्ला गरौँ। अर्को कुरा, नेकपा एमाले अथवा नेपाली काङ्ग्रेस जस्ता पार्टीहरू यी भूमिगत पार्टी होइनन् र यी आतङ्कवादी पार्टी पनि होइनन्। आतङ्कवादी संस्थाको गोपनीयता हुन्छ, त्यसले जोगाउनु पर्यो। भूमिगत दलको पनि कति बेला आक्रमण गर्ने, कति बेला प्रत्याक्रमण गर्ने, कहाँ हान्ने, कहाँ भाग्ने, यो उसका विशेष नीति हुन्छन्। तर नेकपा एमाले जस्तो पार्टी न भूमिगत छ न यो आतङ्कवादी सङ्गठन हो। यो खुल्ला सङ्गठन हो, जनताबाट अनुमोदित सङ्गठन हो र अनुमोदित भएर शासन सत्ता चलाउने सङ्गठन हुनुको नाताले यसका नीति निर्माणमा आम बहस हुन आवश्यक छ। हामी 11औं महाधिवेशनको नजिक आइपुगेका छौँ। हामीले लिने नीतिहरू, हामीले लिने कार्यक्रमहरूको बारेमा सभ्य शिष्ट ढङ्गले, सैद्धान्तिक वैचारिक ढङ्गले आउनुहोस्, खुला खुलस्त छलफल गरौँ। पार्टीलाई राजनीतिक वैचारिक ढङ्गले अझ स्पष्ट बनाऊँ, अझ सशक्त बनाऊँ। विचार स्पष्टता बिनाको पार्टी कुनै पनि लडाइँमा जित्न सक्दैन। त्यसैले वैचारिक ढङ्गले स्पष्ट बन्नको निम्ति पनि पार्टीका विचार र नीतिहरूलाई आम जनताको बिचमा लानुपर्छ, छलफल गर्नुपर्छ। म सम्पूर्ण पार्टीका कमरेडहरूलाई अपिल गर्न चाहन्छु कि आउनुहोस्, खुला बहसमा सहभागी बनौँ। धन्यवाद।